दर्शकवृन्द, हामी तपाईलाई भेलु बाजेको यो दुखद खबर बताइरहँदा यति बेला हामी सोही घटना कसरी हुन पुग्यो भन्ने विषयमा यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा प्युठान अस्पतालमा रहनु भएको भेलु बाजेको ज्वाइँ हुनुहुन्छ। हामीसँग यति बेला प्रत्यक्ष अस्पतालबाट जोडिँदै हुनुहुन्छ हिमलाल पुन मगर। हामी उहाँको यो दुखद निधन कसरी हुन पुग्यो भन्ने विषयमा तपाईलाई पछिल्लो अवस्थाको बारेमा जानकारीको लागि टेलिफोन सम्पर्कमा ल्याउँदैछौँ। यहाँलाई स्वागत छ लालीगुराँस.कममा। खास के कारणले गर्दा भेलु बाजेको निधन भएको अलिकति बताइदिनुहोस् न हामीलाई।
ए अच्छा, अनि चाहिँ उहाँ अब टिकटक लाइभमा अनि चाहिँ यता बर्दिया जानुभएको थियो होइन।
हजुर।
अनि बर्दिया गएर अनि चाहिँ आँदै जाँदै आँदै जाँदै गर्नुभएको थियो। अनि चाहिँ गएर के भयो भनेपछि अनि एक दिन फेरि म जाँदैन, अब भित्र थुनेर राख्छ, अनि चाहिँ 12-1 बजीसम्म 2-3 बजीसम्म भन्ने कुरा गर्नुभएको थियो। अनि त्यहाँबाट फेरि अर्को त्यसको 2-4 दिन पछाडि फेरि अब आफै अनि चाहिँ 5000 रुपियाँ कसले पठाइदिएछ भनेर अनि चाहिँ आउनुहोस् बा आउनुहोस् बा भनेर अनि चाहिँ कर पारेर अनि चाहिँ मोटरसाइकल भाडा म तिर्दिउँला भनेर अनि चाहिँ बुढो जानुभएको।
हजुर।
अनि गएपछि अब उस दिन लाइट बसाएर चाहिँ अब बुढाले हल्का रक्सी खाने र अनि चुरोट खाने अनि हल्का त्यो गरेपछि बिस्तारै गलेछ। गलेपछि अब दुई चार पाउनेस पनि त्यो टिसर्टहरू चेकिदिएर फालेको उता त्यो चाहिँ पाउनेस चेकिदिएर त्यस्तै चेकिदिएर त्यही लगाएर जानुभएको घर। अनि त्यही विषय त्यही गर्दा पनि दुई चार थप्पर हानेछ, त्यही विषयले पिट्नु भएको हो क्या।
यो खासमा उहाँ बिरामी भएर भन्दा पनि अरू कारणले हो नै?
हजुर हजुर, खासै बिमारी त्यो अब उस दिन यहीँ आउनुभयो, आएदेखि चोर्खाएर जानुभयो, गएर अनि चाहिँ त्यहाँदेखि अब रातिभर त बुढा बेहोसै भयो।
हजुर।
अनि उहाँले अब त्यस्तो चुरोट खाने रक्सी खानेले पनि चुरोट पनि खानु भएन, रक्सी पनि माग्ने कुरो भएन, अब त्यही पिराले भनौँ न।
हजुरले चाहिँ पिटेको कुरा गर्नुभयो, खासमा चाहिँ कसले हो, नाम खुलाउन मिल्छ होला?
नाम म तपाईँको भोलि भनिदिउँला। अनि आज चाहिँ त्यो नाम मैले पर्छ त मलाई थाहा छैन।
हजुर।
अनि त्यो नाम पर्छ त भएको मलाई अब त्यहाँ पुरा नाम पनि थाहा छैन। अनि म त्यो विषयको लागि फेरि भोलि फोन गर्नु होला न एकछिन।
हुन्छ।